विविध समस्याहरू उत्पन्न भएका छन् भनिन्छ। ती समस्याहरू उत्पन्न हुन नदिन र उत्पन्न भए समाधान गरी विकासलाई वातावरणसँग सन्तुलित बनाइराख्न के कस्ता उपायहरू अपनाउनु पर्ला, आफ्नो तर्क दिनुहोस्। अब यहाँ के जोड्यो त? विकास र वातावरणको तालमेल छैन भनेर भन्यो होइन। यहाँ हामीले भन्यौँ हरेक किसिमका विकासात्मक गतिविधि सञ्चालन गरी सोको कार्यान्वयन, अनुगमन, मूल्याङ्कन एवं लाभको हिस्सा वितरणसम्मका हरेक चरणमा वातावरणीय पक्षलाई ख्याल गरी सोही बमोजिम कार्यक्रम सञ्चालन गर्नु नै विकास र वातावरणको तालमेलसँग सम्बन्धित छ। यति भनिसकेपछि विकास र वातावरणमा तालमेल नहुँदा उत्पन्न हुने समस्याहरूको बारेमा हामीले भन्यौँ, दुईटा क्याटेगोराइज गरेका छौँ। नेपालमा विकासलाई वातावरण अनुकूल सञ्चालन नगरिँदा कयौँ समस्या देखेका छन् जो निम्न अनुसार छन् होइन। वातावरण मैत्री विकास हामीले गरेनौँ। वातावरणमाथि अतिक्रमण हुँदै जाँदा प्राकृतिक स्रोत साधन र असन्तुलन हुन पुगेको, पहाड र हिमाली क्षेत्रमा पहिरोको जोखिम उच्च रहेको, विकासको लागत बढ्दै गएको र गुणस्तर खस्कँदो रहेको, हरित गृह ग्यासको उत्सर्जनमा वृद्धि भएको होइन, ग्रिन हाउस इफेक्ट बढ्दै गइरहेको छ, जैविक विविधता ह्रास आउनुका साथै वन जङ्गलको विनाश हुँदै गएको, दुर्लभ वन्यजन्तु र पशुपक्षीको वासस्थान नासिँदै गएको, प्रत्येक वर्ष डढेलो लाग्छ होइन, वन जङ्गलहरू सखाप हुन्छन्, त्यो कुराहरूलाई हामीले निरुत्साहित गर्न सकेको छैन। प्राकृतिक सुन्दरता खस्किएको र ताल तलेरिया पुरिँदै गएका छन्। विकास दिगो हुन नसक्नुका साथै विकासले स्थायी स्वरूप ग्रहण गर्न नसकेको, वातावरण असन्तुलित भई अतिवृष्टि, अनावृष्टि र खडेरीको सम्भावना बढेको, पानीका मुहान सुक्दै जानुका साथै पानीमा बस्ने जलचरहरूको विनाश भएको। यिनीहरू के भयो त? वातावरण र विकासमालाई सन्तुलन गर्न नसकेका कारणले उत्पन्न समस्याहरू भए। अब के गर्नुपर्छ? वे आउट, विकासलाई वातावरण सन्तुलित बनाइराख्न अवलम्बन गर्नुपर्ने उपायहरू। वातावरण र विकासलाई सन्तुलित बनाएर विकास गतिविधि सञ्चालन गरेको खण्डमा मात्रै दिगो विकासको अवधारणालाई सार्थकता दिन सकिन्छ। के हो त होइन? सस्टेनेबल डेभलपमेन्ट होइन, दिगो विकासको अवधारणा भने के हो? सन्ततिलाई पनि पुग्ने, सन्ततिको पनि विचार गरेर होइन, हामीले वातावरणसँग तादम्यता कायम गरेर वातावरण र विकासबिच चाहिँ अनायासै सम्बन्ध स्थापना गर्दै वातावरणलाई असर नगरिकन विकासका गतिविधि सञ्चालन गर्नुपर्छ। त्यो नै के हो? दिगो विकास हो भन्छौँ। दिगो विकासको अवधारणा हामीले आत्मसात गर्नु पर्यो र ती उपायहरू यस प्रकार छन्। वातावरण सम्बन्धी राष्ट्रिय कानुन, क्षेत्रीय तथा अन्तर्राष्ट्रिय सन्धिहरूको कडाइका साथ पालना गर्ने, विकासका क्रियाकलापहरू सञ्चालन गर्दा वातावरणको हिसाबले अनुकूलन हुने गरी सञ्चालनमा ल्याउने, हरित विकासको अवधारणा अनुरूप मानवीय क्रियाकलाप र विकास प्रक्रियालाई वातावरण बनाउने, विकास कार्यक्रमका वातावरण व्यवस्थापनलाई आन्तरिकरण गरी विकास कार्यक्रमलाई अभिन्न अङ्गको रूपमा सञ्चालन गर्ने, वातावरण मैत्री योजना खाका अनुरूप योजना तर्जुमा तथा कार्यान्वयन गर्ने, वातावरण मैत्री हुने खालका पूर्वाधार विकासमा जोड दिने, वातावरण प्रभाव मूल्याङ्कन तथा परीक्षण कार्यक्रमलाई कडाइका साथ लागू गर्ने तथा सो सम्बन्धी अनुगमन मूल्याङ्कनलाई सुदृढ पार्ने, विकासात्मक गतिविधिलाई प्राप्त लाभको निश्चित प्रतिशत वातावरण संरक्षणमा लगाउने नीति तय गर्ने, सबै जनताहरूमा वातावरणीय पक्षहरूका सम्बन्धमा चेतना जागरण हुने खालका कार्यहरू गरिनुपर्ने, रासायनिक हतियारको उत्पादन र ओसार पसार पूर्ण रूपमा प्रतिबन्ध लगाउने, वातावरणीय सन्तुलन कायम गर्दै विकास निर्माण गर्ने सन्दर्भमा अन्तर्राष्ट्रिय समुदायहरूसँग सहकार्य गर्ने। यति भयो भने हामीले वातावरण र विकास बिचमा के गर्न सक्छौँ त? सन्तुलन तारतम्यता कायम गर्न सक्छौँ। निष्कर्षमा नेपालमा वातावरणीय पक्षलाई ख्याल नगरी विकासात्मक गतिविधिहरू सञ्चालनमा आइरहेका भए तापनि विभिन्न नीतिगत कानुन दस्तावेजलाई विकास वातावरण सापेक्ष तुल्याउनु पर्ने कुरा उल्लेख गरिएको छ। माथि उल्लेखित उपायहरू अवलम्बन गर्दै विकास कार्यक्रमहरू सञ्चालन गरिएमा विकास र वातावरण बीच तारतम्यता कायम हुने कुरा हुने तथा दिगो विकास हुने देखिन्छ भनेर हामीले सक्यौँ। अब अन्तिम प्रश्न छ, जलवायु परिवर्तन भनेको के हो? हैन, जलवायु परिवर्तनका असरहरू र ती असरहरूलाई कम गर्न अपनाउनु पर्ने उपायहरू उल्लेख गर्नुहोस् भनेर भन्यौँ। जलवायु परिवर्तनको